भगवत कृपाको बलद्वारा नै मैले श्री रामचन्द्रका चरणहरूमा शिर निहुराएर श्री रघुनाथका गुणहरूको कथा भन्नेछु। यही विचारबाट वाल्मीकि, व्यास आदि मुनिहरूले पहिला हरिकै कीर्ति गाएका थिए। भाइ, उही मार्गमा हिँड्नाले मेरो पनि सुगम हुनेछ। जो अत्यन्त ठूलो नदी छ, यदि राजाले त्यही नदीमा पुल बनाइदिए भने त अत्यन्त सानो कमिला पनि त्यसमा हिँडेर परिश्रम बिना नै पार जान सक्छ। यस्तै प्रकार मुनिहरूका वर्णनको सहारामा मैले पनि श्रीरामचरित्रको वर्णन सजिलोसँग गर्न सक्नेछु। यस्तो प्रकारले मनलाई बल देखाएर मैले श्री रघुनाथजीका सुन्दर कथाको रचना गर्नेछु। व्यास आदि जो अनेकौं श्रेष्ठ कवि भएका छन्, जसले ठूलो आदरका साथ श्रीहरिको सुयशलाई वर्णन गरिसकेका छन्, मैले उनै सबै श्रेष्ठ कविहरूका चरण कमलमा प्रणाम गर्दछु। उनीहरूले मेरो सबै मनोरथलाई पूरा गरिदिउन्। कलियुगका पनि उनै कविहरूलाई प्रणाम गर्दछु जसले श्री रघुनाथका गुणसमूहहरूलाई वर्णन गरेका छन्। जो ठूलो बुद्धिमान प्राकृत कवि छन्, जसले भाषाहरूमा हरिचरित्रका वर्णन गरेका छन्, जो यस्ता कवि पहिले नै भइसकेका छन्, जो अहिले वर्तमान छन् र जो भविष्यमा हुनेछन्, उनी सबैलाई मैले सारा कपट त्यागेर प्रणाम गर्दछु। तपाईहरू सबैले प्रसन्न भएर यस्तो वरदान दिनुहोस् कि साधु समाजमा मेरो कविताको सम्मान होस्, किनकि बुद्धिमान व्यक्तिले जुन कवितालाई आदर गर्दैनन्, मूर्ख कवि नै उसको रचनामा व्यर्थ परिश्रम गर्दछन्। कीर्ति, कविता र सम्पत्ति त्यही उत्तम हुन्छ जो गङ्गाजीले झैँ सबैको हित गर्ने होस्। श्री रामचन्द्रजीको कीर्ति त धेरै सुन्दर छ, परन्तु मेरो कविता भद्दा छ। यही असामञ्जस्य छ, अर्थात् यी दुवैको मेल हुँदैन। यसको मलाई चिन्ता छ। परन्तु हे कविहरू, हजुरको कृपाबाट यो कुरा पनि मेरो लागि सुलभ हुन सक्दछ। रेशमको सिलाइ टाटमा पनि सुन्दर लाग्दछ। चतुर पुरुषहरूले त्यही कवितालाई आदर गर्दछन् जो सरल होस् र जसमा निर्मल चरित्रको वर्णन होस् तथा जसलाई सुनेर शत्रुले पनि स्वाभाविक वैरलाई भुलेर प्रशंसा गर्न लागुन्। यस्तो कविता निर्मल बुद्धि बिना हुन सक्दैन र मेरो बुद्धिको बल अत्यन्त थोरै छ। यस कारणले बारम्बार के अनुरोध गर्दछु भने, हे कविहरू, हजुरहरूले कृपा गर्नुहोस् जसबाट मैले हरि यसलाई वर्णन गर्न सकूँ। कवि र पण्डितगण, हजुरहरू जुन रामचरित्र रूपी मानसरोवरका सुन्दर हाँस हुनुहुन्छ, म बालकको बिन्ती सुनेर र सुन्दर रुचि देखेर म माथि कृपा गर्नुहोस्। म उनै वाल्मीकि मुनिका चरण कमलको वन्दना गर्दछु जसले रामायणको रचना गर्नुभयो, जुन खर सहित हुँदा पनि खरभन्दा विपरीत धेरै कोमल र सुन्दर छ तथा जुन दूषण सहित हुँदा पनि दूषण अर्थात् दोषबाट रहित छ। म चारै वेदहरूको वन्दना गर्दछु जो संसार समुद्र पारी तर्नका लागि जहाजका समान छन् तथा जसलाई श्री रघुनाथजीको निर्मल यश वर्णन गर्नमा सपनामा पनि खेद हुँदैन। म ब्रह्माजीका चरणरजको वन्दना गर्दछु जसले भवसागर बनाउनु भएको छ, जहाँबाट एकतर्फ सन्त रूपी अमृत, चन्द्रमा र कामधेनु निस्के र अर्कोतर्फ दुष्ट मनुष्य रूपी विष र मदिरा उत्पन्न भए। देवता, ब्राह्मण, पण्डित, ग्रह यी सबैका चरणहरूको वन्दना गर्दै हात जोडेर भन्दछु कि मेरो सम्पूर्ण मनोरथहरूलाई पूरा गरिदिनुहोस्। फेरि मैले सरस्वतीजी र देवनदी गङ्गाजीको वन्दना गर्दछु। दुवै पवित्र र मनोहर चरित्र भएका हुनुहुन्छ। एउटा गङ्गाजीले स्नान गर्दा र जल पिउनाले पापहरूलाई हरण गर्नुहुन्छ र अर्को सरस्वतीजीले गुण र यसलाई वर्णन गर्दा र सुन्दा अज्ञानलाई नाश गरिदिनुहुन्छ। श्री महेश र पार्वतीजीलाई म प्रणाम गर्दछु, जो मेरो गुरु र आमा बुवा हुनुहुन्छ, जुन दीनबन्धु र दिनहुँ दान गर्ने हुनुहुन्छ, जो सीतापति श्री रामचन्द्रका सेवक, स्वामी र साथी हुनुहुन्छ तथा म तुलसीदासलाई सबै प्रकारले कपटरहित हित गर्ने गर्नुहुन्छ। जुन शिव पार्वतीले कलियुगलाई देखेर जगतको हितको लागि सावर मन्त्र समूहको रचना गर्नुभयो, जुन मन्त्रहरूका अक्षर बेमेल छन्दविहीन छन्, जसको न कुनै ठिक अर्थ हुन्छ र न जप नै हुन्छ, तथापि श्री शिवको प्रतापद्वारा यसको प्रभाव प्रत्यक्ष छ। उनै उमापति शिवजीले मसँग प्रसन्न भएर यस कथालाई आनन्द र मङ्गलको मूल बनाइदिनुहुनेछ।
यस प्रकार पार्वतीजी र शिवजी दुवैलाई स्मरण गरेर तथा उहाँहरूको प्रसाद पाएर मैले रुचिसहित चित्तद्वारा श्री रामचरित्रको वर्णन गर्दछु। मेरो कविता शिवजीको कृपाबाट यस्तो सुशोभित हुनेछ जस्तै तारागणहरूसहित चन्द्रमाका साथ रात्रि सुशोभित हुन्छ। जसले यस कथालाई प्रेमसहित एवं सावधानीका साथ सम्झेर बुझेर भन्नेछन्, सुन्नेछन्, उनीहरू कलियुगका पापहरूबाट रहित र सुन्दर कल्याणका भागी भएर श्री रामचन्द्रका चरणका प्रेमी बन्नेछन्। यदि मसँग शिवजी र पार्वतीजी स्वप्नमा पनि साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मैले यस भाषा कविताको जुन प्रभाव भनेको छु त्यो सबै सत्य होस्। मैले अति पवित्र श्री अयोध्यापुरी र कलियुगका पापहरूलाई नाश गर्ने श्री सुरयु नदीको वन्दना गर्दछु। फेरि अवधपुरीका उनै नरनारीलाई प्रणाम गर्दछु जसमाथि प्रभु श्री रामचन्द्रको ममता थोरै छैन, अर्थात् अति नै धेरै छ। उहाँले आफ्नो पुरीमा बस्नेहरू सीताजीका निन्दा गर्नेहरूका पाप समूहहरूलाई नाश गरी उनीहरूलाई शोकरहित बनाएर आफ्नो लोकमा राखिदिनुभयो। मैले कौशल्या रूपी पूर्व दिशालाई वन्दना गर्दछु जसको कीर्ति समस्त संसारमा फैलिएको छ, जहाँ कौशल्या रूपी पूर्व दिशाबाट विश्वलाई सुख दिने र दुष्ट रूपी कमलहरूका लागि तुषारो जस्तो श्री रामचन्द्र रूपी सुन्दर चन्द्रमा प्रकट हुनुभयो। सबै रानीहरूसहित राजा दशरथजीलाई पुण्य र सुन्दर कल्याणका मूर्ति मानेर मैले मन, वचन र कर्मले प्रणाम गर्दछु। आफ्नो छोराहरूको सेवक जानेर हजुरहरूले मलाई कृपा गर्नुहोस्, जसलाई रचेर ब्रह्माजीले पनि धेरै प्रशंसा पाउनुभयो तथा श्रीरामजीका आमा र बुवा हुनाका कारणले महिमाको सीमा हुनुभएको छ। मैले अयोध्याका राजा दशरथजीको वन्दना गर्दछु जसको श्रीरामका चरणमा सच्चा प्रेम थियो, जसले दीन दयालु प्रभुसँग बिछोड हुँदा नै आफ्नो प्यारो शरीरलाई सामान्य तृणको झैँ त्याग गर्नुभयो। म परिवारसहित राजा जानकीजीलाई प्रणाम गर्दछु जसको श्रीरामजीको चरणहरूमा गूढ प्रेम थियो, जसलाई उहाँले योग र भोगमा लुकाएर राख्नु भएको थियो, परन्तु श्री रामचन्द्रजीलाई देख्ने बित्तिकै त्यो प्रकट भयो। भाइहरूमा सबैभन्दा पहिला मैले श्री भरतजीका चरणहरूमा प्रणाम गर्दछु, जसको नियम र व्रत वर्णन गर्न नै सकिँदैन तथा जसको मन श्रीरामजीका चरण कमलहरूमा भँवरोको समान लोभिरहन्छ, कहिले उनको साथ छोड्दैन। म लक्ष्मणका चरण कमलमा प्रणाम गर्दछु, जो शीतल, सुन्दर र भक्तहरूलाई सुख दिनेवाला हुनुहुन्छ। श्री रघुनाथको कीर्तिरूपी विमल पताकामा लक्ष्मणजीको यस झण्डालाई अग्लो बनाएर फहराउने लौरो झैँ भयो। उहाँ हजार शीश भएको जगतका कारण शेषनागजी हुनुहुन्छ, जसले पृथ्वीको भयलाई हटाउनका लागि अवतार लिनुभयो। उनै गुणहरूका खानी कृपा सिन्धु सुमित्रा नन्दन श्री लक्ष्मण मसँग सधैँ प्रसन्न हुनुहोस्। म श्री शत्रुघ्नजीका चरण कमलहरूमा प्रणाम गर्दछु, जो ठुलो वीर, सुशील र श्री भरतका पछाडि हिँड्ने हुनुहुन्छ। मैले महावीर हनुमानजीलाई बिन्ती गर्दछु, यसको यसलाई श्री रामचन्द्रजीले स्वयं वर्णन गर्नुभएको छ। म पवन कुमार हनुमानजीलाई प्रणाम गर्दछु, जो दृष्टिरूपी वनलाई भस्म गर्नका लागि अग्निरूप हुनुहुन्छ, जो ज्ञानका घनमूर्ति हुनुहुन्छ र जसको हृदयरूपी भवनमा धनुष बाण धारण गरेर श्री रामजी निवास गर्नुहुन्छ। बाँदरहरूका राजा सुग्रीवजी, भालुहरूका राजा जम्बवानजी, राक्षसहरूका राजा विभीषणजी र अङ्गदजी आदि जति बाँदरहरूका समाज छन्, सबैका सुन्दर चरणहरूको वन्दना म गर्दछु, जसले अधम शरीरमा श्री रामचन्द्रलाई प्राप्त गरे। पशु, पंक्षी, देवता, मनुष्य, असुर समेत जति श्री रामजीका चरणका उपासक छन्, म उनीहरू सबैका चरण कमलको वन्दना गर्दछु, जो श्री रामजीका निष्काम सेवक छन्। सुखदेवजी, सनकादि, नारद मुनि आदि जति भक्त र परम ज्ञानी श्रेष्ठ मुनि छन्, म पृथ्वीमा शिरले टेकेर उनी सबैलाई प्रणाम गर्दछु। हे मुनीश्वरहरू, हजुरहरू सबै मलाई आफ्नो दास जानेर कृपा गर्नुहोस्। राजा जनकजीकी छोरी, जगतकी आमा र करुणा निधान श्री रामचन्द्रजीकी प्रियतमा श्री जानकीजीका दुवै चरण कमलहरूलाई मैले मनाउँदछु, जसको कृपाद्वारा निर्मल बुद्धि पाउन सकौँ। फेरि मैले कमल नयन, धनुषबाणधारी, भक्तहरूका विपत्तिलाई नाश गर्ने र उनीहरूलाई सुख दिने भगवान श्री रघुनाथजीका सर्वसमर्थ चरण कमलको मन, वचन र कर्मबाट वन्दना गर्दछु, जो वाणी र त्यसको अर्थ तथा जल र जलका लहरहरूका समान भन्दाखेरि अलग अलग छन्, परन्तु वास्तवमा अभिन्न हुन्। उनै श्री सीतारामजीका चरणहरूमा मैले वन्दना गर्दछु, जसलाई दीन दुखी धेरै नै प्रिय हुन्छन्।